अबको आन्दोलन यस्तै हुन्छ र काम सरकारले चाहिँ नसुने जस्तो गर्यो अथवा चाहिँ अझै पनि अटेर गरिराख्यो भने चाहिँ अबको आन्दोलन चाहिँ अलिक सशक्त हुनेछ। अबको आन्दोलन चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ अलिकति हामीले सडक अलि तताउने गरी नै, अलिकति राज्यले पनि सुन्ने गरी, सरकारले पनि सुन्ने गरी नै गर्छौँ। अलिकति सशक्तमूलक ढङ्गले चाहिँ हामी अगाडि बढ्नेछौँ।
विश्वविद्यालयमा दलीय भागभण्डा अन्त्य गर, शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर, शिक्षा र स्वास्थ्यमा
तिम्रो फुलमाया तिम्रो कानमा लागेको गहना कसले किनिदियो? यो विद्यार्थी सङ्गठन मात्रै होइन, यो देशका तमाम अभिभावक, तमाम शिक्षक, तमाम विद्यार्थी र बालबालिकाहरूले प्रश्न गरिरहेका छन्। गिरिराजमणि पोखरेलको नेतृत्वमा गठन भएको आयोगको प्रतिवेदन सरकार कसले लुकायो? आज यो प्रश्नका साथ हामी यो सडकमा उभिरहेका छौँ र शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। शिक्षा मन्त्रालयमा 1 करोड 30 लाख रुपियाँ बेरुजु छ। त्यो प्रतिवेदन बनाउँदाको खर्च आज पनि महालेखा परीक्षणले पास गरेको छैन। यो विषयमा गम्भीरतापूर्वक तपाईहरुले समाचार लेखिदिनका निम्ति, यो विषयमा एउटा अनुसन्धान गरिदिनका निम्ति पत्रकार साथीहरूलाई भनिरह्यो, देशका शिक्षा विज्ञ भन्ने साथीहरू, आदरणीय सरहरू, यो देशका प्राध्यापकहरू, यो देशका शिक्षकहरूलाई पनि यसको बारेमा बोल्न अनुरोध गर्न चाहन्छु। र।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विशेष गरेर अहिले पछिल्लो समयमा यहाँहरू जस्ता विभिन्न विद्यार्थी सङ्गठनहरू सडकमा उत्रिनु भएको छ नि, खास तपाईँहरूको के हो माग, अलिकति जानकारी गराइदिनुहोस्।
हाम्रो माग चाहिँ अब अहिले देशमा चाहिँ गणतन्त्र व्यवस्था आइसक्यो, गणतन्त्र व्यवस्था आएर यतिका वर्ष भइसक्यो, संविधान पनि जारी भइसक्यो, गणतन्त्रात्मक व्यवस्थाको चाहिँ संविधान पनि जारी भइसक्यो, संविधान जारी भएर पनि यतिका वर्ष भइसक्यो, अहिलेसम्म पनि हाम्रो चाहिँ पञ्चायतकालको 2028 सालकै चाहिँ शिक्षा ऐनले चाहिँ काम चलाइराखेको छ। यो हुनाले चाहिँ हामीले नयाँ अहिलेको गणतन्त्रात्मक व्यवस्थालाई चाहिँ मिट गर्ने गरी, यो व्यवस्थाले चाहिँ चाहेको खोजेको यो व्यवस्थालाई चाहिँ गर्ने गरी चाहिँ नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अहिले आन्दोलन गर्छौँ।
जस्तै आज टर्च बालेर यो माइतीघरको सडकमा आउनुभयो, यस पछाडिका तपाईँहरूका सरकारले नसुनिरहँदा आन्दोलनका चरणहरू के के हुन्छन् बताइदिनुहोस्।
अब हामीले चाहिँ सडकमा अहिलेसम्म चाहिँ हामीले शान्तिपूर्ण आन्दोलनहरू गरिराखेका छौँ। अस्ति फर्स्ट चरणमा चाहिँ, पहिलो चरणमा अस्ति हामीले चाहिँ यहीँ माइतीघर मण्डलाबाटै चाहिँ शान्तिपूर्ण एउटा आन्दोलन गऱ्यौँ। त्यो पछि चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्री हाम्रो अशोक राईज्यूलाई चाहिँ मेसेज गर्ने चाहिँ कार्यक्रम गर्नुभयो, गऱ्यौँ। अनि त्यो पछि तपाईँको चाहिँ सबै सांसदहरूलाई संसद भवनभित्रै गए, के अरे सिंहदरबारभित्रै गएर सबै सांसदहरूलाई चाहिँ पत्र पनि दियो, शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी गर्नको लागि दबाब स्वरूप चाहिँ पत्र पनि दियौँ। अनि पछिको ऊ चाहिँ हिजो मात्रै तपाईँको चाहिँ मेसेजको ऊ पनि गऱ्यौँ, के अरे फेसबुकमा चाहिँ शिक्षा मन्त्रीज्यूको फेसबुकमा चाहिँ कमेन्ट गर्ने त्यो कार्यक्रम गर्यो। आज चाहिँ हामी चाहिँ सडकमा चाहिँ बत्ती बालेर चाहिँ उ गरिरहेछौँ। अबको आन्दोलन यस्तै हुन्छ र काम सरकारले चाहिँ नसुने जस्तो गर्यो अथवा चाहिँ अझै पनि अटेर गरिराख्यो भने चाहिँ अबको आन्दोलन चाहिँ अलिक सशक्त हुनेछ। अबको आन्दोलन चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ अलिकति हामीले सडक अलि तताउने गरी नै, अलिकति राज्यले पनि सुन्ने गरी, सरकारले पनि सुन्ने गरी नै गर्छौँ। अलिकति सशक्तमूलक ढङ्गले चाहिँ हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
जस्तै तपाईँहरूले गरिरहेको यो शान्तिपूर्ण आन्दोलनले के सिंहदरबारका कानहरूले सुन्लान् त, के त्यहाँका मान्छे नेताहरूले सुनेर तपाईँहरूको अहिलेसम्म के कस्तो प्रतिक्रिया दिइरहेका छन् तपाईँहरूको कमेन्ट यावत किसिमका मागहरूबाट?
यस्तो छ, अहिलेसम्म चाहिँ तपाईँको कमेन्टहरू मौखिक रूपमा कमेन्ट आइराखेको छ। तपाईँको व्यवहार त अझै पनि तपाईँको चाहिँ उसमा चाहिँ तपाईँको मन्त्री परिषदमा छलफलको लागि चाहिँ ऊ पेस भइसकेको छैन। तपाईँको मौखिक मात्रै अहिलेसम्म हामीले जति पनि तपाईँको आन्दोलनका कार्यक्रमहरू गरे पनि मौखिक रूपमा चाहिँ हुन्छ हुन्छ हामी गर्दैछौँ, यसको तयारी गर्दैछौँ चाहिँ भनिराखेको छ। तयारी त अहिलेदेखि भएको होइन, होइन। विगत चाहिँ गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री हुँदादेखि देवेन्द्र पौडेल हुँदै आजसम्म आउँदाखेरि तपाईँको धेरै मन्त्रीहरू चेन्ज भयो, तैपनि मौखिक रूपमा हुन्छ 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 गर्दैछौँ गर्दैछौँ मात्रै भनिराखेको छ, होइन। अब पनि टेरेन भने अहिले हाम्रो सानो पार्टीको एउटा सानो चाहिँ विद्यार्थी सङ्गठनले गरिराखेको भनेर उहाँहरूले चाहिँ नपत्याएको हुनसक्छ, होइन। हाम्रो यो आन्दोलनको माग, यो हाम्रो शिक्षा ऐन चाहिँ तपाईँको चाहिँ सही छ, यो शिक्षा ऐन जारी गर्नुपर्छ भनेर चाहिँ यो हामीले सही मुद्दा उठाउँदै गर्दाखेरि भोलि एक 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 गर्दै चाहिँ हाम्रो चाहिँ समर्थकहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ ऊहरू चाहिँ शुभेच्छुकहरू चाहिँ धेरै हुन जान्छ र आन्दोलनले चाहिँ अर्को रूप लिन जान्छ। भोलि आन्दोलन चाहिँ तपाईँको चाहिँ राज्यले कन्ट्रोल गर्न नसक्ने गरी चाहिँ आन्दोलनमा चाहिँ होमिँदाखेरि अथवा चाहिँ आन्दोलनले चाहिँ त्यो रूप लिँदाखेरि चाहिँ राज्य बाध्य हुनेछ, यो शिक्षा ऐन जारी गर्नको लागि बाध्य हुनेछ भन्ने छ।
हस्, धन्यवाद।
तथापि नेपालको संविधान 2072 जारी भए पश्चात 2028कै शिक्षा ऐनलाई संशोधन गर्दै यो राज्य, यो सरकार अघि बढिरहेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ र पञ्चायतकालीन शिक्षा ऐन खारेजीको माग गर्दै हामी चरणबद्ध आन्दोलनमा उत्रेका छौँ। हामीले पहिलो चरणमा माइतीघर मण्डलाबाटै सङ्घीय शिक्षा ऐन लागू गर्नका निमित्त दबावमूलक रूपमा चाहिँ हामीले चाहिँ अभियानको सुरुवात गरेका थियौँ। त्यसपछि हामीले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका 275 जना मान्य सदस्यज्यूहरूलाई पत्र मार्फत सङ्घीय शिक्षा ऐन जारी गर्नका निमित्त हामीले ध्यानाकर्षण गरायौँ। त्यसपछि हामीले सङ्घीय सरकारका शिक्षा मन्त्री माननीय अशोक कुमार राईज्यूको फेसबुक वालमा सङ्घीय शिक्षा ऐन तत्काल जारी गर भन्दै 1000 कमेन्ट मार्फत हामीले चाहिँ शिक्षा मन्त्रीज्यूको ध्यानाकर्षण गरायौँ र आज हामी सरकारलाई खोज्नका निमित्त बत्ती बालेर माइतीघरमा उपस्थित भएका छौँ र हामी सरकारलाई भन्न चाहन्छौँ, सरकार कहाँ छ? यो 8 वर्ष सरकारले के गर्यो? यो देशमा नागरिकको मौलिक अधिकारका रूपमा रहेको शिक्षालाई शिक्षा ऐन जारी गरेर अगाडि बढाउन सकेन। विश्वविद्यालयमा दलीय भागबण्डाले व्यस्त विश्वविद्यालय अस्तव्यस्त छन्। एउटा वर्षको परीक्षा दिनुहुन्छ, एक वर्षसम्म परीक्षाफल प्रकाशित हुँदैन। यस्तो प्रकारका विश्वविद्यालयहरू तपाईँ हाम्रो माझमा छन्। यो देशमा 17-18वटा विश्वविद्यालय छन्। सबै विश्वविद्यालयको हविगत भन्नुहुन्छ भने यही छ, विद्यार्थी भर्ना हुन्छ, 1-1.5 वर्षसम्म उसले वार्षिक परीक्षा दिन पाउँदैन, वार्षिक परीक्षा दिन्छ, एक वर्षसम्म उसले चाहिँ आफ्नो परीक्षाफल पाउँदैन। त्यो हुँदाखेरि सङ्घीय शिक्षा ऐन जारी गरेर समयमै विद्यार्थीले चाहिँ पढ्न पाउने अधिकारको सुनिश्चितता होस्, समयमै विद्यार्थीले परीक्षाफल पाउने कुराको सुनिश्चितता होस् भनेर हामी निरन्तर खबरदारी गरिरहेका छौँ। आज हामी माइतीघरमा उभिएर खबरदारी गरिरहँदा हामी सरकार खोजिरहेका छौँ। यो 8 वर्ष सरकार कहाँ हरायो? हामीले भन्यौँ उच्च स्तरीय शिक्षा आयोग 2075 सालमा गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदाखेरि चाहिँ बनाइयो र त्यो शिक्षा आयोगले प्रतिवेदन बनाउनका निमित्त देशभरबाट सुझाव सङ्कलन गर्न करिब 1.5 करोड रुपियाँ खर्च गरेको छ। करिब राज्यको 1.5 करोड रुपियाँ खर्च गरेर ल्याइएको शिक्षा आयोगको प्रतिवेदन आजसम्म सरकारले सार्वजनिक गरेन। त्यो सार्वजनिक नगर्नुको कारण के के हुन्? सरकारले आम जनताले बुझ्ने गरी चाहिँ, आम विद्यार्थीले बुझ्ने गरी त्यसको जवाब दिनुपर्छ। त्यसकारण हामी यो माइतीघरमा उभिएर खबरदारी गरिरहेका छौँ। शिक्षा आयोगको प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन ल्याउने कुरा राज्यले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढेको थियो। शिक्षा ऐनको प्रतिवेदन लुकाउने तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले शिक्षा आयोगको प्रतिवेदन लुकाएर के पाउनुभयो? यो देशका तमाम विद्यार्थीहरूको भविष्यमाथि अन्धकार गर्न तपाईँलाई छुट छैन। त्यसकारण हामी भन्न चाहन्छौँ, शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर र सङ्घीय शिक्षा ऐन तत्काल यही संसदको अधिवेशन मार्फत चाहिँ जारी गर भन्ने भनाइराख्दै।
केही समय अगाडि एउटा बहुचर्चित गायक प्रकाश सपुतले एउटा गीत गाएका थिए, तिम्रो फुलमाया तिम्रो कानमा लागेको गहना कसले किनिदियो? यो विद्यार्थी सङ्गठन मात्रै होइन, यो देशका तमाम अभिभावक, तमाम शिक्षक, तमाम विद्यार्थी र बालबालिकाहरूले प्रश्न गरिरहेका छन्। गिरिराजमणि पोखरेलको नेतृत्वमा गठन भएको आयोगको प्रतिवेदन सरकार कसले लुकायो? आज यो प्रश्नका साथ हामी यो सडकमा उभिरहेका छौँ र सिंहदरबार र बालुवाटारमा विगतका प्रधानमन्त्रीहरूलाई पनि प्रश्न गरिरहेका छौँ र आज वर्तमान प्रधानमन्त्रीलाई पनि हामी प्रश्न गरिरहेका छौँ। तपाईँको तलब बढाउनका निम्ति कानुन एक दिनमा परिमार्जित गरिन्छ। एउटा अपराधमा लागेको एउटा मास्टर कुटेको मान्छेलाई आम माफी दिनका निम्ति मन्त्री परिषद एक दिनमा तयार हुन्छ, तर यो देशका लाखौँ विद्यार्थीहरू यो विश्वविद्यालयमा पढ्न योग्य भएनन् भनेर अस्ट्रेलिया, अमेरिका जान तयार झोला बोकेर अन्तर्राष्ट्रिय विमानस्थलमा हिँडेका छन्। गाउँमा हेर्नुभयो भने आज गाउँका प्राविका स्कुलहरूमा 3 जना टिचर 2 जना विद्यार्थी मात्रै छन्। ती गाउँका सबै बस्तीहरू बच्चा पढाउनका निम्ति बजारमा आउनुपर्ने उच्च शिक्षा लिनका निम्ति काठमाडौँ र पोखरा जस्ता सहरहरूबाट अस्ट्रेलिया र अमेरिका जानुपर्ने जुन शिक्षाको बाध्यता छ, त्यसले युरोपमा चर्को रूपमा शुल्क लिएर यहाँबाट गएर आर्थिक सङ्कट पनि बेहोरिरहेको छ। यो तमाम समस्या हल गर्नका निम्ति उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरेर त्यसको आधारमा शिक्षा ऐन ल्याउन कसले रोक्यो? के अपराधी छुटाउनका निम्ति मात्रै नेपाल सरकार हो? के प्राध्यापकलाई कुट्नेहरूको मुद्दा फिर्ता लिनका निम्ति मात्रै यो नेपाल सरकार बनेको हो? विद्यार्थीहरूको हकहितका निम्ति बनेको होइन। यो प्रश्न लिएर आज सडकमा आएका छौँ। म यहाँबाट पत्रकार मित्रहरूलाई अपिल गर्न चाहन्छु र भन्न चाहन्छु, 375 पेज लामो एक वर्ष लगाएर बनाएको प्रतिवेदन, जसको आज पनि शिक्षा मन्त्रालयमा 1 करोड 30 लाख रुपियाँ बेरुजु छ। त्यो प्रतिवेदन बनाउँदाको खर्च आज पनि महालेखा परीक्षणले पास गरेको छैन। यो विषयमा गम्भीरतापूर्वक तपाईँहरूले समाचार लेखिदिनका निम्ति, यो विषयमा एउटा अनुसन्धान गरिदिनका निम्ति पत्रकार साथीहरूलाई पनि र यो देशका शिक्षा विज्ञ भन्ने साथीहरू, आदरणीय सरहरू, यो देशका प्राध्यापकहरू, यो देशका शिक्षकहरूलाई पनि यसको बारेमा बोल्न अनुरोध गर्न चाहन्छु। र थुप्रै हाम्रा मित्र सङ्गठनहरू छन्, अखिल नेवी सङ्घ क्रान्तिकारी, थुप्रै क्रान्तिकारी साथीहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, यो देशमा जनवादी शिक्षाका निम्ति मित्रमणि आचार्यहरूले बलिदान गरे, दिलबहादुर रम्तेलहरूले बलिदान गरे, तर आज दिननाथ शर्मादेखि देवेन्द्र पौडेलसम्म माओवादीका शिक्षा मन्त्रीहरू भए, तर आज यो देशमा जनवादी शिक्षा ल्याउँछु भनेर बलि वेदीमा चढाएका ती युद्धका कमान्डर नेताहरू आज शिक्षा मन्त्री हुँदा जब एउटा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आँट छैन, त्यस्ता शिक्षा मन्त्री छन्। आज पनि अशोक राईजी, आज जनता समाजवादी पार्टीको तर्फबाट अशोक राईजी शिक्षा मन्त्री हुनुहुन्छ। अस्ति मात्रै हामीले गएर भन्यौँ, तपाईँले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्नुहोस्। उहाँले भन्नुभयो अहिलेसम्म मैले त्यो आयोगको प्रतिवेदन छैन। आयोगको प्रतिवेदन नेपाल समाजवादी विद्यार्थी युनियनसँग छ। पढ्नका निम्ति शिक्षा मन्त्री नपाएको भने माइतीघरमा आउनुहोस्, हामी यहाँ सार्वजनिक गर्न तयार छौँ। त्यसै कारण यो देशको प्रधानमन्त्रीलाई आग्रह छ, जनवादी शिक्षाका निम्ति 10 वर्ष युद्ध लडेको यो देशको प्रधानमन्त्री हुनुहुन्छ, यहाँबाट प्रश्न गर्न चाहन्छु, के हो जनवादी शिक्षा भनेको? त्यो शिक्षा ऐनमा लिएर आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्नका निम्ति तयार छौँ। यदि शिक्षा ऐन यो देशमा अहिले पनि शिक्षा ऐन यो संसदमा पेश गरिन्न र उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिन्न भने लाखौँ विद्यार्थी ल्याएर सिंहदरबार घेर्नका निम्ति तयार छौँ। आमरण अनसनदेखि आम हडतालसम्मको आन्दोलन कार्यक्रम लिएर आउँछौँ। हामी थाक्ने छैनौँ, हामी गल्ने छैनौँ, हामी पछाडि हट्ने छैनौँ। हामी हाम्रो सङ्गठन स्थापित गर्नका निम्ति, हाम्रो झन्डा र ब्यानर स्थापित गर्नका निम्ति होइन, हामीलाई शिक्षा ऐन चाहिन्छ जसले लाखौँ विद्यार्थीको भविष्यको निर्धारण गर्छ। त्यो शिक्षा ऐन नल्याएसम्म हाम्रो आन्दोलन जारी रहन्छ र हामी पर्सि थाल र चम्चा ठटाएर फेरि माइतीघर पण्डरामा शुक्रबार फेरि शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने कार्यक्रम घोषणा गर्दै आज उपस्थित तपाईँ सबै पत्रकार मित्रहरू, आज उपस्थित सबै प्रशासनका साथीहरू र विद्यार्थी साथीहरू, पार्टीका साथीहरूलाई नेपाल समाजवादी विद्यार्थी युनियनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन लागू गर, नयाँ शिक्षा ऐन लागू गर, शिक्षा क्षेत्रको दलीय भागभन्डा अन्त्य गर, शिक्षा क्षेत्रको दलीय भागभन्डा अन्त्य गर, शिक्षा क्षेत्रको दलीय भागभन्डा अन्त्य गर, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन तत्काल लागू गर।
उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, नयाँ शिक्षा ऐन लागू गर, नयाँ शिक्षा ऐन लागू गर। हाम्रो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन कसले लुकायो? उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन कसले लुकायो?
सार्वजनिक शिक्षाको सुधार गर, सार्वजनिक शिक्षाको सुधार गर, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य गर, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य गर, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, नयाँ शिक्षा ऐन तत्काल जारी गर, नयाँ शिक्षा ऐन तत्काल जारी गर, नयाँ शिक्षा ऐन तत्काल जारी गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य गर, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य गर, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर, विद्यार्थी पक्षीय शिक्षा ऐन जारी गर, विद्यार्थी पक्षीय शिक्षा ऐन जारी गर, विद्यार्थी पक्षीय शिक्षा ऐन जारी गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर, शिक्षा स्वास्थ्यको व्यापार बन्द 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 गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा